मङ्सिर 3, 2078, मोरङको धनपाल थान गाउँपालिका। 35 वर्षका शिवकुमार मण्डल घरमै रहेको बेला अचानक भुइँमा लड्छन्। उनको पुरै शरीर अनियन्त्रित भई काम्न थाल्छ र हेर्दा हेर्दै उनी बेहोस हुन्छन्। शिवकुमारको यो हालत देखेर हतार हतार उनलाई विराटनगरको गोल्डन अस्पताल पुर्याइन्छ। अस्पतालले उनलाई मिर्गी अर्थात् छारे रोग र अन्य मानसिक समस्या छ भनेर आइडेन्टिफाई गर्छ र अवस्था क्रिटिकल भएको कारण आइसियुमा राखेर उपचार गर्न थाल्छ। डाक्टरको निगरानीमा केही दिनपछि शिवकुमार बिस्तारै ठिक हुँदै जान्छन् र उनलाई डिस्चार्ज गर्न मिल्छ भन्दै अस्पतालले उनको परिवारको हातमा बिल थमाउँछ। बिल रकम थियो 38,000 रुपैयाँ। सामान्य परिवार भएकोले यो रकम पनि शिवकुमारको लागि ठूलो थियो। त्यही पनि जसोतसो उनको परिवारले अस्पताललाई 38 मध्ये 17,000 रकम बुझाउँछन्। बाँकी रह्यो 21,000 रुपैयाँ। अस्पतालले यो बाँकीको 21,000 नतिरी शिवकुमारलाई घर फिर्ता पठाउन मिल्दैन भन्छ। त्यसैले डिस्चार्ज डेटपछि पनि शिवकुमारलाई अस्पतालमै बस्न बाध्य बनाइन्छ। उता परिवारले बाँकी रकम तिर्न कतैबाट ऋण जुटाउने तर्खर गर्दै हुन्छ। तर मङ्सिर 10 गते एक बिहानै शिवकुमार अस्पतालको आफ्नो बेडबाट बाहिर निस्कन्छन्। 3 तला माथिको बाल्कनी अगाडि आइपुग्छन् र त्यसपछि त्यहाँबाट आउन थाल्छन्। शिवकुमारले अस्पताललाई पैसा तिर्न नसकेर आत्महत्या गर्छन्, केवल 21,000 रुपैयाँको लागि। तर शिवकुमारको यो कहानी पहिलोपल्ट घटेको भने होइन। सुनसरीका शम्भु सिंह जब उनको 18 महिनाका छोरालाई ब्रेन ट्युमर भएको थाहा पाउँछन्, शम्भुले आफ्नो नाममा भए जतिको जमिन बेच्छन्। त्यति गरेपछि बालकको ट्युमरको अपरेसनसम्म हुन्छ, तर खर्च धेरै बढ्न थालेपछि अपरेसनपछि उनलाई आइसियुबाट जेनरल वार्डमा बाध्य भएर सार्नुपर्छ, जहाँ उनको स्वास्थ्य झन बिग्रिन थाल्छ। केही उपाय नलागेपछि उनलाई फेरि आइसियुमा लगिन्छ र भेन्टिलेटरमा उपचार गर्न थालिन्छ, जसको मतलब अस्पतालको बिल रकम जम्मा हुँदै जान्छ। शम्भुले आफूसँग भएको सबै कुरा बेचिसक्छन्, तर पनि उनको छोराको स्वास्थ्य सुध्रिँदैन र अब उनी उपचार खर्च धान्न नसक्ने स्थितिमा पुग्छन् र अन्तत अस्पतालले बच्चालाई भेन्टिलेटरबाट बाहिर निकाल्न बाध्य पार्छ, जसको परिणाम केही बेरपछि बच्चाको निधन हुन्छ। तर सबैभन्दा आश्चर्यजनक कुरा, बच्चाको निधनपछि पनि अस्पतालको बिल नतिरुन्जेलसम्म शम्भु सिंहलाई आफ्नो छोराको शव लैजान दिँदैन। 5 लाख बुझाउ र शव लैजाऊ, अस्पतालले परिवारलाई दिएको ठाडो आदेश थियो। यस्ता कहानीहरू एक दुईटा होइन, नेपालका अस्पतालमा झन्डै दैनिक जसो देखिन्छ। 1,44,000 तिर्न नसक्दा सुनसरीका 25 वर्षका मनोज विश्वासले विराटनगरको एउटा अस्पतालको तेस्रो तल्लाबाट हात फालेर आत्महत्या गर्छन्। काठमाडौँ रामकोटको 5 जनाको परिवार ऋण तिर्न नसकेर एटेम्प्ट गर्छ। काठमाडौँ थानकोटकै अर्को परिवार ऋणको कारण त्रिशुली नदीमा पुरै परिवारले नै आत्महत्या गर्छ। देशभर स्वास्थ्य सेवामा पैसा तिर्न नसकेर आत्महत्या गरेको यस्ता सयौं डकुमेन्टेड केसेस छन् र सायद हजारौं अनडकुमेन्टेड केसेस। वर्ल्ड ब्याङ्कको रिपोर्ट हेर्ने हो भने त प्रत्येक वर्ष लगभग 4,96,000 नेपाली महँगो स्वास्थ्य सेवाले गर्दा गरिबीमा फसिरहेका छन्। यस्तोमा एउटा प्रश्न आउँछ, स्वास्थ्य सेवा कसैको प्रिभिलेज हो या अधिकार? कोहीसँग धेरै पैसा हुँदा उसले उपचार पाउने र कोहीसँग पैसा नहुँदा मर्नुपर्ने स्थिति आउनु कतिको जायज हो? देशमा स्वास्थ्य बीमा कार्यक्रम हुँदा हुँदै पनि किन लाखौं मान्छे महँगो उपचारको कारण गरिबी रेखामा फस्न बाध्य हुन्छन् र किन वर्षेनी सयौंले आत्महत्या गर्छन्? सरकारले नागरिकलाई अफोर्डेबल हेल्थ केयर दिन नसक्नु लाचारी हो कि नियत र प्लानिङको अभाव? र यसको सुधार कतैबाट गर्न मिल्छ कि? Let's find out. नेपालको हेल्थ केयरको समस्या कति गम्भीर छ भन्ने कुरा बुझ्नलाई एउटा डेटा हेरे पुग्छ। आउट अफ पकेट एक्सपेन्डिचर अर्थात् ओओपी स्पेन्डिङ। कुनै पनि नागरिकले स्वास्थ्य सेवा पाउनलाई आफ्नो पकेटबाट कति खर्च गर्छ, त्यसैलाई भनिन्छ ओओपी एक्सपेन्डिचर। नेपालको हकमा यो ओओपी 55देखि 60% छ। अर्थात् स्वास्थ्य सेवामा खर्च हुने प्रत्येक 100 रुपियाँको लागि जनताले आफ्नो खल्तीबाट सिधै 55देखि 60 रुपियाँ तिर्छन्। अनि बाँकीको रकम कसले तिर्छ भन्नुहोला? यो बाँकीको रकम कि त सरकारले तिर्ने हो, कि त इन्सुरेन्स वा बिमा कम्पनीले तिर्ने हो, या अन्य फरेन एड्सले तिर्ने हो। तर समस्या ठ्याक्कै यहीँ छ। सरकार प्लस बिमा प्लस फरेन एड, यी सबैको कम्बाइन्ड खर्च एभरेजमा केवल 40% छ र बाँकीको 60% खर्च अहिले जनता आफैले बेहोर्नु परेको छ। र यो समस्या विगत 20 वर्षको डेटा हेर्ने हो भने जस्ताको त्यस्तै छ। सन् 2004मा यो ओओपी अमाउन्ट करिब 52% थियो। त्यसको 2 वर्षसम्म यो अमाउन्ट 51 हुँदै 42%सम्म झर्छ। तर त्यसपछिका वर्षमा यो अमाउन्ट बढेर फेरि 55देखि 60कै आसपास एभरेज गरिरहेको छ। यसले के देखाउँछ भने विगत 20 वर्षदेखि कुनै पनि सरकारले स्वास्थ्य सेवामा जनताको आउट अफ पकेट एक्सपेन्स घटाउने नीतिमा काम गरेनन् वा गर्न सकेनन्। अब यो डेटा हेरेपछि तपाईँको मनमा अर्को प्रश्न आयो होला, संसारमा सबैभन्दा थोरै ओओपी स्पेन्डिङ गर्ने देशहरू कुन कुन होलान्? यो डेटा केलाउँदै जाँदा टप 5 देशहरू यस्तो भेटियो: Tuvalu, Nauru, Marshall Islands, माइक्रोनेसिया र किरिबाटी, जुन यो अस्ट्रेलिया नजिकैको पेसिफिक ओसियनका साना आइल्यान्डहरू हुन्। यी देशहरूमा सरकारले प्राथमिक र सामान्य उपचार लगभग फ्री अफ कस्ट नै गरिदिन्छ, जसलाई सरकार र विदेशी दाताले फन्डिङ गरिरहेको छ। तर विशेष वा स्पेसलाइज सेवाहरूको कमीले पेसेन्टहरू कि त नजिकैको फिजी या यता न्युजिल्यान्ड जानुपर्छ। त्यसैले ओओपी एक्सपेन्स थोरै हुने बित्तिकै हेल्थ केयरको सबै समस्या सल्भ भएको भनिहाल्न पनि मिल्दैन। तर पनि विकसित भनिएका देशहरूको ओओपी स्पेन्डिङ हेर्ने हो भने अस्ट्रेलिया 20%, क्यानाडा 15%, आइसल्यान्ड, युके, फिनल्यान्ड 14%, नर्वे, डेनमार्क र स्विडेन 13%, जर्मनी 10%, थाइल्यान्ड 9% र कतार केवल 7%मा छ। अर्थात् यी देशहरूमा स्वास्थ्य सेवामा खर्च हुने प्रत्येक 100 रुपियाँको लागि जनताले आफ्नो खल्तीबाट केवल 7 देखि 20 रुपियाँ मात्र तिर्नुपर्छ र बाँकी खर्च सरकार र इन्सुरेन्सले मिलाइदिन्छ। यी देशहरूमा हेल्थ केयर सिस्टम पर्फेक्ट छ भन्न खोजेको होइन। हरेक देशमा आफ्नो आफ्नो समस्याहरू हुन्छन् नै। कतै इन्सुरेन्सको कभरेज र प्रिमियमको समस्या होला, कतै महिनौसम्म डक्टरको अपोइन्टमेन्ट नपाउने समस्या आदि पनि होलान्। तर लो ओओपी हुनु पक्कै पनि एउटा सकारात्मक इन्डिकेटर हो। अब कुरा आउँछ यी देशहरूले आफ्नो ओओपी स्पेन्डिङलाई घटाए चाहिँ कसरी? रिजन सिम्पल छ, दुईटा कारण। आर्थिक रूपले विकसित देशहरूले युजली हेल्थ केयरमा धेरै खर्च गरेर ओओपी स्पेन्डिङ घटाउने या थोरै तर स्मार्टली खर्च गरेर ओओपी स्पेन्डिङ घटाउने। केही यस्ता धनी भनिएका देशहरू जसले आफ्नो जिडिपीबाट हेल्थ केयरमा धेरै खर्च गर्छन्, Germany, Austria, Switzerland, France, Canada, Sweden, UK आदि सबै देशहरूले आफ्नो जिडिपीको 10% भन्दा बढी हेल्थ केयरमा स्पेन्ड गर्छन्, जसको मतलब सरकार र इन्सुरेन्सले हेल्थ केयर कस्टको बढी हिस्सा बेहोर्छन् र सकेसम्म त्यहाँको नागरिकले आफ्नो पकेटबाट थोरै स्पेन्ड गर्छन्। तर थाइल्यान्ड र सिङ्गापुरको उदाहरण हेर्नुहोस्। यी देशहरूले आफ्नो जिडिपीको केवल 4% हेल्थ केयरमा स्पेन्डिङ गर्छन्, तर पनि यहाँको हेल्थ केयर सिस्टम निकै डेभलप मानिन्छ। कारण यी देशहरूले बढी खर्च गरेर होइन, यो खर्चलाई कसरी र कहाँ प्रायोरिटाइज गर्ने भन्ने कुरालाई राम्ररी मोबिलाइज गरेका छन्, जुन नेपालमा ठ्याक्कै भएको छैन। हुन त सरकारले गर्ने स्पेन्डिङ भनेको युजली जनताकै ट्याक्सबाट गर्ने हो या जनताले तिर्ने इन्सुरेन्सको प्रिमियम रकमबाट गर्ने हो, तर त्यसलाई हामीले कसरी वर्स्ट पोसिबल वेमा युज गरिरहेको छौँ यहाँ हेरौँ। नेपालले आफ्नो जिडिपीको करिब 6% हेल्थ केयरमा स्पेन्डिङ गर्छ। अब तपाईँ भन्नुहोला यो त राम्रो अमाउन्ट हो, थाइल्यान्ड र सिङ्गापुर भन्दा पनि बढी रेसियोमा हामीले स्पेन्ड गर्दैछौँ। तर समस्या कहाँ छ भन्दा यो 6% मध्ये सरकारको साइडबाट केवल 2% स्पेन्डिङ हुन्छ र बाँकीको अमाउन्ट प्राइभेट स्पेन्डिङ या अघि कुरा गरेको ओओपी स्पेन्डिङबाट आउँछ। अझ यो 2%बाट गरेको खर्च पनि कहाँ र कसरी मोबिलाइज गर्दा जनताले फ्री अफ कस्ट या अफोर्डेबल हेल्थ केयर पाउन सक्छ भन्ने कुरामा स्पष्टता देखिँदैन। अब सरकारको त इन्सुरेन्स प्रोग्राम छ, यसले पक्कै पनि आउट अफ पकेट स्पेन्डिङ घटाउन हेल्प गर्छ भन्नुहोला, तर अहिलेको इन्सुरेन्स पोलिसी कति निरीह र मिसम्यानेज छ भन्ने कुरा थाहा पाउन यो हेर्नुहोस्। नेपालमा स्वास्थ्य बिमा बोर्ड अन्तर्गतको इन्सुरेन्स प्रोग्राम, यो प्रोग्राममा अहिले 5 जनाको परिवारको प्रिमियम रकम 3500 रुपियाँ पर इयर राखेको छ। अर्थात् यो स्किमसँग जोडिन चाहनेले आफ्नो 5 मेम्बर्सको परिवारको वार्षिक कभरेजको लागि केवल 3500 रुपियाँ तिर्नुपर्छ। त्योभन्दा ठुलो परिवार छ भने प्रति व्यक्ति 700 रुपियाँ थप्नुपर्छ। यसको बापत सरकारले तपाईँको 5 जनाको परिवारलाई एक सालको लागि 1 लाखको इन्सुरेन्स कभरेज दिन्छ या त्योभन्दा ठुलो परिवार भए पर पर्सन 20,000ले इन्सुरेन्स कभरेज बढ्छ। यो 1 लाख हुन त सामान्य उपचारको लागि जसोतसो पुग्ने रकम हो, तर फेरि यो रकम एउटा परिवारको लागि एक वर्षको कभरेज रकम हो, हरेक सदस्यको लागि छुट्टा छुट्टै 1 लाख होइन। त्यसैले यो रकम भनेको माइनर सर्जरी, केही दिनको अस्पताल बसाई या बेसिक ट्रिटमेन्ट कभर गर्न पुग्ने रकम हो। तर क्रोनिक डिजिज जस्तै cancer, heart disease, heart surgery या अन्य मेजर सर्जरिज, लामो समयको आइसियु केयर, ठिक यस्ता समस्याहरू जुन विपन्न परिवार र घरिघरि मिडल क्लासले पनि अफोर्ड नै गर्न सक्दैनन्, यसको लागि यो 1 लाखको कभरेजले पक्कै पनि पुग्दैन। त्यसमाथि यो स्किम सबै अस्पतालमा छैन। नेपालमा अहिले 200 चान्चुन अस्पतालहरू यो इन्सुरेन्स प्रोग्राममा आबद्ध छन्, तर सबै हस्पिटलले फुल सर्भिस दिन्छन् भन्ने कुरा ग्यारेन्टी छैन र यो समस्या इन्सुरेन्स पोलिसीकै सिस्टमिक समस्या हो। अहिलेको सरकारी इन्सुरेन्स प्रोग्राममा टोटल पपुलेसनको केवल 28% मात्र इनरोल्ड छन्, अर्थात् नेपालमा हरेक 10 जनामा 3 जना भन्दा कम इनरोल्ड छन् र इनरोल्ड भएका मध्ये पनि करिब 54%ले मात्र इयरली मेम्बरसिप रिन्यू गर्छन् र बाँकीले यो इन्सुरेन्स प्रोग्रामलाई डिस्कन्टिन्यू गर्छन्। समस्या ठिक यही छ। सरकारले धेरै जनतालाई इन्सुरेन्स प्रोग्राममा आबद्ध गराउन प्रिमियम रकमलाई सस्तो अर्थात् केवल 3500 बनायो, तर प्रिमियम थोरै भए पनि इनरोलमेन्ट पनि थोरै नै रह्यो या नागरिकलाई यो प्रोग्राममा आबद्ध पार्न कम्पलसरी गरिएन, जसले गर्दा इन्सुरेन्सको क्यास पुलमा थोरै रकम जम्मा भयो र इन्सुरेन्सले थोरै सेवा सुविधा मात्र दिन सक्यो। त्यसैले जनताले थोरै सुविधा पाएको कारण इन्सुरेन्स रिन्यू गर्न चाहेनन्। नेपालको हेल्थ केयर इन्सुरेन्स यो कन्टिन्युस भिसियस साइकलमा फस्यो। बाँकी नागरिक र अझ प्राइभेट कम्पनीजहरू प्राइभेट इन्सुरेन्सतिर बढी आकर्षित भए। हुन त प्राइभेट इन्सुरेन्स पनि एउटा अप्सन त हो र यो अप्सन मिडल क्लासको लागि र प्राइभेट कम्पनीजको कर्मचारीहरूको लागि भाइबल हुन सक्ला, तर प्रिमियम रकम बढी तिर्नुपर्ने भएकोले विपन्न परिवारको लागि प्राइभेट इन्सुरेन्स पनि फाप्दैन। र यो त भयो पेसेन्टको साइडको कुरा। अब अर्को साइड अर्थात् हस्पिटलको साइडबाट हेरौँ। हस्पिटलले सरकारी बिमाबाट पेसेन्टको उपचार गरिदिए बापत बिमा बोर्डले त्यो रकम हस्पिटललाई पछि पे गर्नुपर्ने हो। तर अहिलेको अवस्थामा करिब 500 हस्पिटल्स यस्ता छन् जसलाई सरकारले बिमा रकम तिरेकै छैन। केही डेटा अनुसार यी 500 हस्पिटल्सलाई बिमा बोर्डले कम्तीमा पनि 10.5 अर्ब तिर्न बाँकी छ र कुनै कुनै रिपोर्टले 18 अर्ब तिर्न बाँकी छ भन्छ। यसको परिणाम के हुन्छ? हस्पिटल्सले पाउनुपर्ने पैसा समयमा पाउँदैन र लसमा जान्छ र केही नलागेपछि उसले इन्सुरेन्स एक्सेप्ट नै गर्न छोडिदिन्छ। यसको इक्जाम्पल, टियु टिचिङ हस्पिटलले बिमा बोर्डबाट 40 करोड इन्सुरेन्स रकम पाउन बाँकी छ। केही महिना अगाडि एकजना पेसेन्टले टिचिङ हस्पिटलमा आफ्नो बिमा कार्ड देखाउँदा हस्पिटलले अबबाट इन्सुरेन्स कभरेज गर्न छोडेको भन्दै उनलाई पुरै रकम तिर्नुपर्छ भनेर लाउँछ, जुन उनी अफोर्ड गर्न सक्दैनन्। त्यस्तै भरतपुर हस्पिटलमा त बिमा बोर्डले 1 अर्ब नतिरेको कारण स्वास्थ्यकर्मीको स्यालेरी समेत रोकिएको भन्ने खबर आएको थियो। यो सिस्टमिक समस्याको जरासम्म पुग्दै जाँदा सरकारी इन्सुरेन्सको लो प्रिमियम अर्थात् 3500 रुपियाँ हुँदाहुँदै पनि थोरै इनरोलमेन्ट र त्यसमा पनि 28% जनसङ्ख्या इनरोल हुनु नै मुख्य कारण भएको पाइन्छ, जसले गर्दा सरकारी बिमाको क्यास पुलमा भने जतिको रकम जम्मा हुन पाउँदैन र बिमाले दिने सुविधा पनि कम हुन्छ। अब एउटा आइडियल सिनारियो हेर्ने हो भने नेपालले इन्सुरेन्समा युनिभर्सल हेल्थ कभरेजको लक्ष्य राख्नुपर्ने हो, जसमा अहिलेको जस्तो 28% होइन, करिब 100% नागरिकहरू जोडिन सकुन्, जसको मतलब हरेक परिवारको आर्थिक स्थिति अनुसार प्रिमियम रकम हेरफेर गरेर सरकारी इन्सुरेन्स सबैको लागि कम्पलसरी बनाउने, या त्यसो नगरे पनि नागरिकले तिर्ने ट्याक्स रकमलाई नै युटिलाइज गरेर इन्सुरेन्सको क्यास पुल जम्मा गर्ने। अब त्यसबाट जम्मा भएको इन्सुरेन्स रकमलाई सही ठाउँमा मोबिलाइज गरेर लिमिटलाई बढाउने लक्ष्य राख्दा अहिलेको 1 लाख रकमभन्दा कम्तीमा पनि 10 लाखसम्मको इन्सुरेन्स कभरेज बढाउन सके मात्र सामान्य परिवारले क्रोनिक डिजिज र ठूलो सर्जरीहरूको सुविधा पाउन सक्थे। यो लक्ष्य अनरियलिस्टिक छैन, तर व्यवस्थापनको कमीले गर्दा अहिले भएको 1 लाखको इन्सुरेन्स कभरेजले पनि इफेक्टिभली काम गर्न पाएको छैन। तर यहाँ त कभरेज मात्र बढाएर पनि समस्या सल्भ हुँदैन। मानौ भोलि इन्सुरेन्स कभरेज राम्रो भयो र जनताले सस्तो मूल्यमा सबै प्रकारको हेल्थ केयर सुविधा पाउन थाले। अब यसो हुँदा डिमान्ड साइड एक्कासी बढ्छ, अर्थात् पेसेन्टको इन्फ्लो एक्कासी बढी आउँछ। धेरैभन्दा धेरै पेसेन्ट जसले आर्थिक अवस्थाको कारण बाध्य भएर उपचारलाई डिले गरिरहेका थिए, उनीहरू यो सुविधा पाउन साथ चेकअप गराउन आउँछन्। तर डिमान्ड सँगसँगै सप्लाई पनि बढ्न जरुरी छ। सप्लाई भन्नाले यो केसमा डक्टर्स, हस्पिटल्स र इन्फ्रास्ट्रक्चर। डिमान्डको अनुपातमा सप्लाई बढेन भने वेटिङ टाइम बढी हुन्छ र जनताले फेरि हेल्थ केयर पाउने छैनन्। अर्को भाषामा भन्दा यस्तो केसमा हेल्थ केयर सिस्टम ओभरलोड हुन्छ। त्यसैले पोलिसी बनाउँदा इन्सुरेन्सलाई मात्र हेरेर पनि नहुने रहेछ। यो सप्लाई डिमान्डको इक्विलिब्रियमलाई ब्यालेन्स गर्नेतिर सोच्नुपर्छ। डक्टर्सलाई राम्रो पे र अझ ग्रामीण क्षेत्रमा काम गर्न पठाउनको लागि दिनुपर्ने इन्सेन्टिभ दिएर होस् या पालिका लेभलमा बेसिक केयरसम्म पाउने अस्पतालमा लगानी गरेर होस्। अहिले 657वटा म्युनिसिपल हस्पिटल्सको प्लान बने पनि केवल 73वटा हस्पिटल्स मात्र बन्न सकेको छ र बाँकी ठाउँमा कन्स्ट्रक्सन डिले भइरहेको छ। यी सबै ठाउँमा इन्फ्रास्ट्रक्चर र डक्टर्सलाई राखेर सुधारिएको इन्सुरेन्स प्लानमा जनतालाई बेसिक हेल्थ केयरको एक्सेस मात्र दिन सके पनि ग्रामीण क्षेत्रका नागरिकहरूले नजिकै प्राथमिक उपचार र अर्ली डायग्नोसिस गर्न पाउँथे, जसले हेल्थ केयर सिस्टमलाई एकैपल्ट ओभरलोड गर्न सक्दैन र तब मात्र सप्लाई र डिमान्डको ब्यालेन्स काम हुन्थ्यो। तीबाहेक सुर्तीजन्य प्रोडक्ट्समा ट्याक्सेसन बढाएर हुन्छ या प्राइभेट हस्पिटल्समा रिजनेबल प्राइस क्याप राखेर हुन्छ या सर्भिस लिने बेला हेल्थ इन्सुरेन्सलाई नेसनल आइडीसँग डिजिटली लिङ्क गरेर हुन्छ। हरेक जनताले लिने कुनै पनि हेल्थ केयर सुविधा अफोर्डेबल र हाइली अभाइलेबल हुनैपर्छ। No if no but. सायद यस्ता पोलिसिजहरूमा यतिका वर्षदेखि क्रमिक सुधार गर्न सकेको भए शिवकुमार मण्डलले हस्पिटलबाट हाम फालेर आफ्नो ज्यान दिँदैन थिए होलान् र सायद आज उनी उपचार सकेर मोरङको आफ्नो गाउँमा मेहनत गर्दै खुसी भएर सामान्य जीवन बिताइरहन्थे होलान्। See you in the next one.